बुधबार पदभार ग्रहणसँगै काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले क्लीन सिटी अभियानमा हस्ताक्षर गरेका थिए। यसको भोलिपल्ट अर्थात् बिहिबार काठमाडौं महानगरपालिकाका मेयर र उपमेयर स्वयं अभियानलाई ठोस परिणाम दिन सडकमै निस्किए। बिहिबार बिहानै उनीहरूले बुढानीलकण्ठ नगरपालिका र काठमाडौं महानगरपालिकाको सिमानामा पर्ने महाराजगञ्जबाट सफाई अभियान सुरु गरे। सफाई अभियानमा सहभागी हुनुभएका काठमाडौं महानगरपालिकाका मेयरले सहरलाई धुलो रहित बनाउन सफाई अभियानको उद्देश्य रहेको बताउनुभयो।
हाम्रो अभियानको उद्देश्य भनेको धुलो रहित नै बनाउने हो। त्यसकारण त्यति र सडकमा रहेका सबै धुलोहरू उठाउने हो। उहाँहरूले त्यही अनुसारको काम गर्नुहुनेछ भनेर भनेका थियौँ। र हिजो पनि मलाई धेरै सङ्घ संस्थाका मित्रहरूले हामी पनि संलग्न हुन्छौँ भनेर भनेको थियो। त्यस बेला मैले उहाँहरूलाई अहिले तपाईँहरू पर्दैन, हाम्रो महानगरका कर्मचारी नै सक्षम छन्, सबल छन्, उहाँहरू आफैले गरेर देखाउँछ।
त्यसैगरी उपमेयर हरिप्रभा खड्गीले सहर सफा राख्नु प्रत्येक नागरिकको कर्तव्य रहेको बताउनुभयो।
यसलाई यो महानगरपालिकालाई अझ महानगरपालिका बनाउने हाम्रो दायित्व हो। त्यसकारण आफू आफूमै म म भनेर यो मेरो दायित्व हो भनेर सम्झिनु पर्यो। हामीमै चेतना आउनु पर्यो। चेतना हामीमा नआइकन हामीले केही गर्न सक्दैनौँ। तपाईँहरूको साथमा हात मिलाउँदै हामी हुनेछौँ भन्दै।
धुलो र धुवासँगै पानी परेपछि हिलाम्बे भएर शास्ति खेपिरहेका महानगरवासीमा स्वयं महानगरका मेयर नै सडक सफाईमा निस्किएपछि आम सर्वसाधारणले भने राहतको अपेक्षा गरेका छन्।
जति सजिलो चुड्कीको भरमा भए जस्तो चाहिँ हुँदैन। अब यस काठमाडौँको यो धुलो धुवा, यहाँको अहिलेको गाडीको अवस्था, बाटो निर्माणको अवस्था, कतै ढल बिग्रिएर खनेको छ, एकदम अव्यवस्थित तरिकाले खनिएको छ। यी कुराहरूलाई मध्यनजर गर्दै थोरै थोरै रूपमा पनि सुधार गर्दै गइयो भने हुन सक्छ, मलाई चाहिँ विश्वास लाग्छ।
अरू बेला कुरा मात्र गर्ने नेताहरू बिहिबार हातमा कुचो बोकेर सडकमा निस्किएका देखिए। सफाई अभियानमा मेयर, उपमेयर तथा वडा सदस्यहरू लगायत स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ सरस्वती बस्नेतको रिपोर्ट।